नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको यस श्रृङ्खलामा पनि एउटा कथाको साथमा म आएको छु र आजको कथालाई लेख्नु भएको छ विपिन खनालजीले र कथाको शीर्षक रहेको छ आधा बाटो। विपिनजीको स्थायी ठेगाना भने गोर्खा जिल्लाको मिरकोट 8मा पर्छ भने हाल चाहिँ उहाँ महेन्द्रनगर कञ्चनपुर एठपुरमा बस्नुहुन्छ र उहाँद्वारा नै लिखित कथा लिएर आएको छु आधा बाटो। जीवनमा कतिपटक यस्ता क्षणहरू आउँछन् जहाँ सबै कुरा अनायासै सुरु हुन्छ, बिना अनुमति, बिना योजना। मेरा लागि यो क्षण एक सानो इनबक्सको नोटिफिकेसन थियो। मोबाइलको स्क्रिन उज्यालो भयो अनि म देख्छु तपाईँको लेखाइ मन छोयो। पठाउने नाम थियो कल्पना श्रेष्ठ। त्यो सन्देश न सामान्य थियो न नै पहिलो। मैले कति पाठकहरूका प्रतिक्रिया पाउँथे, तर कल्पनाको त्यो एक वाक्यले म भित्रको कुनै गहिरो भावले चिच्याएर बोलायो। शब्दहरू मेरा आत्मा हुन् र तिमीले तिनलाई छोएर गयौ, अब फर्केर आउँछौ त फेरि पढ्न? मैले जवाफ लेखेँ। त्यसपछि सुरु भयो संवादहरूको यस्तो यात्रा जसको गन्तव्य थाहा थिएन, तर यात्रा नै यति मधुर, यति आत्मीय लाग्यो कि थाहा पाउने रहर पनि भएन। कल्पना ऊ मभन्दा केही वर्ष कान्छी, तर सोचमा गहिरो, भावना बुझ्ने अनि यथार्थलाई स्वीकार गर्ने कला भएकी। उसले मलाई पहिलो सन्देशमा नै भनिन्, तिमी भावुक लेख्छौ, मानव शब्दहरू पनि तिमीले अनुभूत गरिसकेका छौ। मैले लेखेँ, साँच्चै अनुभूत नगरेको मान्छेले यति गहिरो लेख्न सक्दैन होला। मेरो लेखाइ मेरो भोगाइ हो। हाम्रो कुरा सुरु भयो बिहानको गुड मर्निङबाट साँझको गहिरो साहित्यिक बहससम्म। उसँग कुरा गर्दा लाग्थ्यो म आफ्नो कन्फेसन बुक खोलेर आत्मा देखाइरहेको छु। कल्पनाको पहिलो परिचय, म अघिल्लो सम्बन्धमा बाँचेर आएको छु, उसले भनिन्। बाँचेर हो, म मरेको थिएँ, तर भावनामा, आत्मामा म अझै बाँचेको छु। त्यो एक वाक्यले मलाई रोक्यो। मैले के भनौँ, कति पीडादायी प्रेम थियो उसको। म चाहन्थेँ उसको अनुहार देख्न, हेरिरहन, तर त्यो क्षण डिजिटल थियो, अक्षरहरू मात्र थिए, भावना थिए, अनुहार थिएन। हामीले किताबहरूमा कुरा गर्न थाल्यौँ, love in the time of cholera, the 40 rules of love अनि नेपाली साहित्य, समराई दीपक चन्द्रको कविता सरुभक्त। ऊ पढ्थे, म लेख्थेँ, उसले बुझ्थे, म झन् गहिरो हुन्थेँ। कल्पनाले एक दिन भनिन्, तिमीले एउटा कविता लेख, मलाई समर्पित गरेर पठाउन। म मुस्कुराएँ। त्यो रात मैले कविताको अन्तिम हरफ लेखेँ। तिमी आयौ शब्दहरूमा जुन झैँ उज्यालो गरेर फर्कियौ अँध्यारो छाडेर। उसले पढेपछि लामो म्यासेज लेखी, मलाई कसैले यसरी शब्दमा बाँधेको थिएन, म आफैलाई पनि बुझ्न सकेकी थिइनँ। तिमीले आज मलाई मेरो आत्मा देखायौ। त्यो रात म धेरै बेरसम्म स्क्रिन हेरेर बसिरहेँ। प्रेम यही हो त, कुनै आवाज नहोला, तर कुनै गहिरो भावले आत्मा टक्क अडिन्छ, यही प्रेम होइन र? हामीबीच अब संवाद मात्र थिएन, समीप्यता थियो। तिमी कहाँको हौ? पूर्वको सानो सहर, तर म काठमाडौँ आउँछु पढ्न। तिमी? म पनि यतै वरिपरिको, कहिले भेट्ने इच्छा छैन? कल्पना चुप रहिन्। म डराउँछु, म कहिले सम्बन्धमा अब जोडिन चाहन्न। मैले सोधेँ, र किन त? किनभने म भत्किएको पुल जस्तै छु, म तिमीलाई पनि खसाल्न सक्दिनँ। उसका शब्दहरूमा प्रहार थिए, मिठो पीडाको। उसले भनेको जस्तै ऊ भत्किएको हुन सक्छ, तर म पुनः निर्माण गर्न चाहन्थेँ। म उसको माटो, उसको इँटा बन्न चाहन्थेँ, टुक्रिएका भागहरूलाई जोडेर उसलाई फेरि उभ्याउन। हामी दिन प्रतिदिन नजिक भइरह्यौँ। आवाजहरू अब भावनाको पर्याय बने। कल्पनाले पहिलो पटक भनिन्, म निदाउनु अघि तिम्रो आवाज सुन्ने बानी लागेको छ। तिमी कुनै दिन नआउलाउ कि भनेर डर लाग्छ। म मुस्कुराएँ, तर सोचेँ, म तिमीलाई बिर्सन सक्दिनँ कल्पना। तिमी मेरो शब्द हौ जुन म कहिल्यै मेट्न सक्दिनँ। आज म त्यो सन्देश सम्झन्छु जसले यो कथाको सुरु गराएको थियो। तिमी शब्दमा बाँच्ने मान्छे हौ र म शब्द खोजिरहेकी आत्मा। त्यो सन्देशले मलाई दिएको थियो एउटा आत्मा। कल्पनाको नामसँगै म भित्र पलाएको थियो प्रेम, अपेक्षा, विश्वास। अहिले म भन्छु, त्यो आधा बाटो यहीँबाट सुरु भएको थियो।
सम्बन्धहरू प्राय दिनको उज्यालोमा देखिन्छन्, तर कहिलेकाहीँ केही सम्बन्धहरू अन्ध्यारो रातको मौनतामा फस्टाउँछन्, जहाँ शब्दहरू केवल अक्षर होइनन्, भावना बन्छन् अनि मौनता प्रेमको स्वरूप। कल्पनासँग मेरो संवाद अब केवल इनबक्समा सीमित थिएन। अब हामी हरेक रात फोनमा कुरा गर्थ्यौँ, बिस्तारै नजिक हुँदै गहिरिँदै। हेलो, सुन्या छ? उसको पहिलो स्वर थियो रातको 11 बजेको समयमा। म सुत्ने तयारी गर्दै थिएँ। सुन्या छ, कति मिठो स्वर तिम्रो। हँ, मिठो? उसले सिमसिमाई हाँसो हाँसी। हो, मानौ कुनै अधुरो कविता पढिरहेछु। त्यस रात हामी 3 बजेसम्म बोलेका थियौँ। विषय सबै थोक, जिन्दगी, भूतकाल, भविष्यका सपना, डर, दुःख अनि थोरै माया पनि। तिमीलाई म मेरो एउटा कथा सुनाउन सक्छु? कुन कथा? मेरो अघिल्लो प्रेमको। त्यो भनाइले क्षणभर मलाई थाम्यो। म न डराएको थिएँ न ईर्ष्या भएको, बरु उत्सुक थिएँ कल्पनाको मनभित्र के थियो। ऊ मेरो पहिलो थियो, कल्पनाले भनिन्, र सायद अन्तिम बन्ने थियो। म चुप लागेँ, तर ऊ गयो बिना कारण, र म बाँचेँ तर मरेर। उसको स्वर भिजेको थियो, भित्रभित्रै आँसु भरेको। केवल फोनको एक सानो सन्देश, अब सम्बन्ध सम्भव छैन, म बिहे गर्दैछु। म केही बोल्न सकिनँ। त्यसपछि त म शब्दहरूसँग मात्र बोल्न थालेँ, तिमी जस्ता मान्छेका कविता पढ्न थालेँ, अनि तिमी आयो। कल्पनाले मलाई पहिलोचोटि तिमीमा सुरक्षित लाग्छ भनिन्। त्यो विश्वास थियो प्रेमको प्रारम्भ। तिमी केटा जस्तो छैनौ, उसले भनिन्। तिमीले सुन्छौ, बुझ्छौ, आलोचना गर्दैनौ। मैले उत्तर दिएँ, सायद म प्रेम गर्दिनँ, म आत्मा सम्हाल्छु। त्यो वाक्यपछि क्षणभर मौनता छायो। त्यसपछि उसले भनेकी थिए, म एक दिन तिमीलाई आफै समर्पण गर्न सक्छु, यदि तिमीले मलाई टुक्रिँदा पनि प्रेम गर्यौ भने। त्यो रात कल्पनाको आग्रहमा मैले एक कविता पढेँ। रातभर तिमी बोलिरह, रातभर तिमी बोलिरह, म मौन भएर सुन्छु, किनभने तिमी जब मौन हुन्छौ म भित्र युद्ध चलिरहन्छ। उनी चुप। मैले सोधेँ, के भयो? उनले भनिन्, तिमीले कवितामा मेरो मनको अन्तिम दराज पनि खोलेर हेरेछौ। त्यस रात ऊ निदाइन, तर म निदाएँ। उसको आवाज, उसले हाँसेको तस्बिर अनि मनभित्र पलाएको एउटा न्यानोपनको साथ। रातहरू बित्दै गए। कल्पनासँगको कुराकानी अब मेरो लत बनिसकेको थियो। उसको आवाजले दिन सुरु हुन्थ्यो अनि उसकै मिठा शब्दहरूमा रातको समापन। हामी एकअर्काको बाल्यकाल, परिवार, सपना सबै कुरा खोल्दै गइरहेका थियौँ। मलाई लाग्छ म फेरि माया गर्न सक्छु, उनले एक दिन भनिन्। त्यो म हुन सक्छु? मैले सोधेँ। कल्पनाले केही भनिन, तर उसले भनी, अब फोन राख्न मन छैन। किन? किनभने तिमीले फोन राखेपछि म फेरि डराउँछु कि भोलि तिमी फर्किने छैनौ भनेर। त्यो वाक्यले मलाई तोड्यो अनि जोड्यो पनि। कल्पनासँग कुरा गर्न थालेको 3 महिना पुगेको थियो। हामी अझै भेटिएका थिएनौँ, तर हामी एकअर्कालाई आत्माले चिनेका थियौँ। उसले एक दिन भनी, अब भेटौँ। म खुसीले कामेँ। कहिले? भोलि, तर एक शर्तमा। के शर्त? तिमी मलाई कुनै नाम नदेऊ, न प्रेमिका न साथी, केवल कल्पना भनेर चिन। म प्रेमको खाका होइन, म केवल एउटा अस्तित्व हुँ। त्यस रात कल्पनाले अन्तिम पटक भनेकी थिए, केवल एकचोटि आँखा मिलाउनु, त्यसपछि के गर्ने भन्ने निर्णय म गर्छु। म तयार थिएँ उसलाई देख्न, नजिक जान, बुझ्न र यदि आवश्यक पर्यो भने टाढैबाट प्रेम गर्न पनि। त्यो रात सुत्दा म भित्र एउटा अचम्मको सन्तास थियो। भोलिको भेट, त्यो पहिलो स्पर्श, त्यो पहिलो नजर, त्यसपछि हामी कुन दिशातिर लाग्ने हो। सायद त्यो भेट पूर्ण मिलन बन्ने थियो या त्यो बिछोडको सुरुवात। तर जे हुने थियो म तयार थिएँ, किनभने अब म कल्पनाको बाटो हिँड्न थालिसकेको थिएँ। केही भेटहरू पूर्व निर्धारित हुँदैनन्, तर त्यस्ता हुन्छन् जसले जीवनको दिशा बदलिदिन्छ। कल्पनासँगको मेरो भेट ठिक त्यस्तै थियो। 3 महिना लामो संवाद, फोन, कविता र मनको अन्तर्क्रियापछि हामी अन्तत भेट्ने निधोमा पुगेका थियौँ। स्थान काठमाडौँको टङ्गल स्थित सानो क्याफे, चुपचाप कफी। समय दिउँसो 2 बजे। मौसम हल्का बादल, मनमा चिसो चिसो सिरेटो अनि मनभित्र हजारौँ धड्कनहरू, अनगिन्ती सम्भावनाहरू।
म त्यो दिन बिहानदेखि अचम्म शान्त थिएँ, न त नर्भस न त उत्साहित, बस भित्र कतै गहिरो मौनता। मैले आफूलाई ऐनामा हेरेँ, औँलाले अनुहार छोएँ, मनमा नै भने, आज म कल्पनालाई भेट्न जाँदैछु। त्यो कल्पनालाई जसले मलाई शब्दमा बाँधेकी छ र जसले मलाई बुझ्न सिकाएकी छ। मैले पुराना डायरीका पानाहरू पल्टाएँ जुन मैले उसलाई पढ्न दिएको थिएँ। प्रेमका टुक्रा, कविताका अन्तर्कुनाहरू र आफ्नो आत्माको चिसो एकान्तहरू। आज उसलाई प्रत्यक्ष देख्नेछु। कस्तो लाग्ला उसको आँखा, हाँसो, शरीरको चाल र त्यो मौनता जुन फोनमा निकै गहिरो लाग्थ्यो, त्यो प्रत्यक्ष के लाग्ला? मै समयमै पुगेको थिएँ। ऊ केही ढिलो आउँछ भन्ने थाहा थियो। क्याफेभित्र पस्दा एक हल्का सङ्गीत बजिरहेको थियो। तिमी बिना म अधुरो, तिमीसँग म पूर्ण। कसैले भर्खरै गिटारमा झिकेको जस्तो लाग्यो। म कुनामा बसेँ, ऊ समेट्न सकिने आँखाले नदेखिने ठाउँमा। त्यतिकैमा ढोकाबाट ऊ भित्र पसी। सेतो कुर्ता, हल्का निलो दुपट्टा र लामो कपाल हावामा बगिरहेको जस्तो। अनुहार गम्भीर थियो, तर आँखामा आशंका र अपार कथा लुकेको। मैले पहिलो नजरमै चिने कल्पना। ऊ टेबलतिर आइरही। म उठेँ। तिमी, उसले भने। मैले हल्कासँग मुस्काएँ। ऊ नजिक बसी। टेबलमा दुईवटा खाली कप अनि बीचमा हाम्रा दुई मन, अनिश्चित आकाङ्क्षी। केही समय हामी चुप लाग्यौँ, केवल एकअर्कालाई हेर्दै। कस्तो देखिएको छु म? कल्पनाले प्रश्न गरिन्। ठ्याक्कै कल्पना जस्तै। कल्पना जस्तै, अधुरो, रहस्यमय तर अनौठो रूपमा सम्पूर्ण। ऊ मुस्काई। त्यस मुस्कानले मलाई 3 महिना पछाडि लग्यो। पहिलो म्यासेज, पहिलो आवाज, पहिलो डर। तिमी जान्दैनौ म डराउँदै आएकी हुँ आज, कल्पनाले भनिन्। किन? किनभने भेटपछि केही फेरिनेछ जस्तो लाग्थ्यो, डर लाग्छ फेरिनु। फेरिनु त जीवन हो, मैले भने। तर म फेरिएँ भने तिमी मबाट टाढा त जाँदैनौ। तिमी जुन रूपमा रह्यौ म तिमीलाई त्यसै रूपमा प्रेम गर्न सिकेको छु। फेरिए पनि म साथ दिन्छु। उसले मेरो आँखामा हेरी। म तिमीलाई एक कुरा भन्न चाहन्छु, उनले गहिरोसँग भनिन्। म अझै पनि विगतको केही घाउहरूबाट मुक्त भइन। कहिलेकाहीँ म आफैमा हराउँछु, चिसिन्छु, टाढा पुग्छु। के यस्तो बेलामा पनि तिमी मसँग रहन सक्छौ? मैले उसलाई हेरेँ गहिरोसँग। तिमी यदि हरायौ भने म शब्दमा खोज्नेछु, चिसियौ भने आफ्नो न्यानो सम्झनाले तिमीलाई ओढाउनेछु, टाढा पुग्यौ भने म सम्झनामा बाटो बनाउनेछु। त्यो जवाफपछि उनी मौन भइन्। त्यो मौनता बोल्थ्यो, अब ऊ भित्रैबाट स्वीकार्दैछ। हामीले कफी सक्यौँ, तर सम्बन्ध त बल्ल सुरु भएको थियो। ऊ उठी, मैले बिल तिर्दिएँ। अब तिमीलाई मन लागेमा साथीभन्दा पनि म विरोध गर्दिनँ, उनले भनिन्। मैले तिमीलाई केवल नामले होइन, आत्माले चिनिसकेको छु। हामी बाहिर निस्क्यौँ। सायद अब ऊ मेरो जीवनमा केवल च्याटको पात्र मात्र रही। ऊ साँच्चै साथी बनिसकेकी थिए अनि सम्भवतः भविष्यको कुनै अनिश्चित प्रेम पनि। हामीले हात समायौँ। त्यो कुनै प्रेमको घोषणा थिएन, त्यो समर्पण पनि थिएन, त्यो एउटा विश्वासको थालनी थियो। अनि मैले मनमा नै भने, यात्रा सुरु भएको छ, आधा बाटो अब देहदेखि मनतिर गइरहेछ। सामान्य सम्बन्धहरू शारीरिक नजिकबाट सुरु हुन्छन्, तर केही सम्बन्धहरू मनदेखि आत्मासम्मको यात्रा तय गर्छन्। कल्पनासँगको मेरो सम्बन्ध त्यही आत्मीय यात्राको अदृश्य बाटो हुँदै अघि बढिरहेको थियो, चुपचाप तर असाधारण रूपमा गहिरो। त्यो पहिलो भेटपछि हामी एकअर्कामा अझ ढुक्क भयौँ। कल्पनाको आवाज अझै नजिक सुनिन थाल्यो। हिजोसम्म इनबक्समा पढिएको शब्द आज उसको हाँसोको मिठासमा बदलिएको थियो। एक रात उनले फोनमा भनिन्, तिमी मेरो आवाजको गहिराई सुन्न सक्छौ? हामी मनका तहहरूसम्म पुग्न थालेका छौँ, मैले भने। त्यो खतरा हो नि, होइन? अझै गहिरो जानु नै जीवन हो कल्पना, तिमीमा हराउनु पनि मैले पाउन हो। उनले सास फेरिन्, केही बोलिन्। म डराउँछु, म धेरै नजिक हुन खोज्दैछु, अनि फेरि त्यही पुरानो पीडा, त्यही परित्याग। तिमी पनि एक दिन चुप लाग्ने हौ कि? मैले गम्भीर स्वरमा भने, तिमी ममा आफू गुमाएर पनि टुक्रिन नपरोस्। म निसन्देह तिमीभित्रको पीडासँग पनि प्रेम गर्न तयार छु। त्यो वाक्यपछि एउटा लामो मौनता आयो। त्यो मौनता हाम्रो सम्बन्धको सबैभन्दा सशक्त पुष्टि थियो।
त्यो भेटपछि झन्डै एक साता बितेको थियो। एक साँझ ऊ फेरि भेट्न चाहन्थे। आज मन चिसो छ, उसले लेखेकी थिए। तिमी मेरो ओढ्ने हौ। म त तिमीलाई ओढ्न तयार छु, मैले जवाफ दिएँ। त्यस साँझ हामी फेरि भेट्यौँ। यसपटक उसले एकदम सरल सरवाल लगाएकी थिए, आँखामा हल्का थकाई तर विश्वास झल्किएको। हामी सँगै चुपचाप एक पार्कको बेन्चमा बस्यौँ। हावा चलिरहेको थियो र मानौ त्यो साक्षी थियो दुई आत्माहरूको गहिरो स्पर्शको। तिमीलाई छुने मन छ, उसले बिस्तारै भनी। मैले उसलाई हेरेँ। म तिमीलाई आत्माबाट छुन चाहन्छु, मैले भने। अनि यदि शरीरले पनि त्यो आत्मालाई महसुस गर्न खोज्यो भने? त्यो पनि प्रेमको स्वरूप हो कल्पना, तर हतारमा होइन, श्रद्धासहित। उसले मेरो हात समाई। शरीरमा हल्का कम्पन, तर त्यो डरको होइन, स्वीकृतिको कम्पन थियो। हामी चुपचाप बस्यौँ। हातले हातलाई समातेका थियौँ, तर मन एकअर्काभित्र डुबिसकेका थिए। केही दिनपछि ऊ पहिलो पटक मेरो कोठामा आई। आज म केवल तिमीभित्र हराउन चाहन्छु, उसले भनेकी थिए। तर बाचा गर, तिमी भोलि फेरि हुनेछौ, म फेरि तिमीलाई खोज्न नपरोस्। मैले उसको आँखामा हेरेँ। त्यहाँ एक किसिमको आत्मसमर्पण थियो, डर मिसिएको तर प्रेमले भरिएको। त्यो रात हामी एकअर्कामा समाहित भयौँ, तर त्यो कुनै शारीरिक लालसाको मिलन थिएन। त्यो त एकअर्कामा आफू समर्पण गर्ने रात थियो। कल्पना सासहरूमा टुक्रिएर बोल्थे, तिमीलाई म आफै दिएँ, अब यो सम्बन्ध टुट्न नदिनु। त्यस रात म उसको भित्र रहेँ, भावनामा, भरोसामा र उसले खोजेको स्पर्शमा। अनि मैले महसुस गरेँ ऊ मेरो मुटुमा मात्र होइन, रगरगमा बस्न थालेकी थिए। तर विडम्बना, जुन प्रेमले आत्मा छुन्छ त्यही प्रेम कहिलेकाहीँ शरीर छुने बित्तिकै डराउन थाल्छ। भोलिपल्ट ऊ केही फरक लागि। तिमीलाई के लाग्छ, मैले त्यो रात गल्ती गरेँ? उसले सोधी। तिमीले प्रेम गरेकी थियौ, गल्ती कहिले प्रेम हुन सक्दैन। तर मलाई लाग्दैछ मैले आफैलाई सजाय दिँदैछु। किन यति चाँडो नजिक भएँ तिमीमा? किनभने तिमीले विश्वास गर्यौ, मैले सम्झाएँ। तर ऊ डराइरहेकी थिए। त्यो रातको मिलन उसमा आत्मिक चिन्ता बनेको थियो। सायद उसको अघिल्लो विगत फेरि झस्किएको थियो, छोडिएका दिन, अविश्वास र अन्त्यको सन्तास। हिजो जुन कल्पना मेरो काखमा निदाएकी थिए, आज ऊ मबाट बिस्तारै पर पर हुँदै गई। फोनको कल कम भयो, म्यासेज केवल औपचारिक। के हामी असहज भयौँ? मैले एक दिन सोधेँ। उसको एक शब्दको उत्तर आयो, थोरै। त्यसपछि ऊ हराउन थाली। एक साँझ म उसलाई फोन गर्न खोज्दै थिएँ। User not reachable. मैले म्यासेज गरेँ, डेलिभर भएन। Facebook block, WhatsApp block. कल्पनाले मबाट सम्पर्कको सबै माध्यम हटाइसकेकी थिए। शरीर सुम्पिएपछि उसले मनबाट मेट्ने निर्णय लिए र म त्यहीँ बसिरहेँ। शब्दहरू लेख्ने हात चिसिएको थियो अनि मन त आधा बाटोमै अल्झिएको थियो। कल्पनाको ब्लक गरिएको सूचीमा आफ्नो नाम देख्नु त्यति मात्र थिएन, त्यो त जीवनको एक महत्त्वपूर्ण पृष्ठ पुरै फाटिसकेको अनुभूति थियो। एकपटक जसलाई हृदयको साँधमा राखिन्छ त्यसले एकाएक सम्पर्क तोड्नु केवल टाढिनु हुँदैन, त्यो टुक्रिनु हो, त्यो सम्बन्धको मृत्यु हो। सायद म नै गल्ती थिएँ। केही दिनसम्म मैले उसको नम्बरमा घन्टी बजाएँ। प्रत्येकचोटि the number you have dial is currently switch off. Facebook खोल्दा उसका पोस्ट देखिन बन्द भए। वाट्सएप खोल्दा no profile picture, no status, no last seen. सायद उसले मसँगको सम्बन्धलाई केवल क्षणिक लहर ठानेकी रहेछ। सायद त्यो रातको मिलन जसलाई मैले आत्माको एकता माने, उसले चाहिँ केवल भूल ठानेकी रहेछ। सायद म नै थोरै बढी गम्भीर थिएँ। कल्पनाको हाँसो, ऊ मसँग बोल्दाको सुस्केरा अनि ती आँखा, ती सबै कुराहरू म भित्तामा टाँसिएका फ्रेम जस्तै सम्झन्थेँ। म उसँगको च्याटहरू पढ्थेँ। तिमीलाई भेटेपछि आफूलाई बाँच्न थालेको महसुस हुन्छ। तिमीले छोएपछि मेरो आत्माले चुपचाप धुन गाउन थाल्छ। यी शब्दहरू पढ्दा अब ती सबै केवल शब्द लाग्न थाले। सायद ऊ अघि बढेकी थिए, सायद उसले अर्को कसैलाई अँगालोमा लिइसकेकी थिए, सायद म मात्र थिएँ जसले विगतलाई वर्तमानमा बाँचिरहेको। एक रात म त्यहीँ हामी बसेको पार्कको बेन्चमा गएर बसेँ। चिसो हावाले गालामा स्पर्श गर्यो, तर कल्पनाको हातको न्यानोपन हराइसकेको थियो। मैले आफ्नो डायरी खोलेँ र लेख्न थालेँ। तिमीले मलाई ब्लक गर्यौ, तर मैले तिमीलाई अझै मनमा अनब्लक राखेको छु। रातमा ऊ सपना बनी आउँथी, एक सपना, अनि भन्थी, हामी फेरि एकअर्काको नजिक आउन सक्दैनौ। म भन्थेँ, किन सक्दैनौ? ऊ भन्थी, किनभने मैले अब तिमीलाई केवल सम्झनाको पात्र बनाएकी छु। त्यो सपना जब म बिउजेँ, आँखाभरि आँसु थियो। अब ऊ मेरो जीवनमा थिएन, तर म उसलाई कथाहरूमा जीवित राख्न थालेँ। ब्लक गरिएको फोनमा त ऊ थिएन, तर मैले लेखेको हर कथाको पात्र ऊ बनी। कल्पनासँग बिताएका पलहरूले म भित्रको लेखकलाई पुनर्जीवित गरे। उसँगको प्रत्येक पल शब्दमा परिणत भयो र म आफ्नै कथामा बाँचेँ, जहाँ कल्पना थियो तर साँचो जीवनमा होइन, केवल कागजमा। घरमा सबै कुरा शान्त थियो, बाहिरको जीवन सामान्य लाग्थ्यो, तर भित्र मनमा एउटा सहर ध्वस्त थियो। साथीहरूले सोधे, के भयो तँलाई? म मुस्कुराउँथेँ, केही होइन। तर म भित्र कल्पनाको हर शब्द, स्पर्श, चुप्पी, मिलन र अन्त्य सबैले मेरो आत्मा कुण्ठित पारिरहेको थियो। एक साँझ वाट्सएप खोलेको थिएँ। अचानक उसको नाम देखियो, कल्पना अनलाइन। मेरो हृदय एकाएक जोडले धड्कियो कि उसले अनब्लक गरी के फेरि केही भन्न चाहन्छे? तर त्यो केवल एक क्षणको भ्रम थियो। नाम उही थियो, प्रोफाइल फोटो उही जस्तो, तर त्यो नाम कल्पनाको थिएन। एउटी अर्की कल्पना थिए, अरू नै। त्यो झड्काले म फेरि भित्रैदेखि थरथराएँ। आधा बाटोमै किन छोड्नु पर्यो कल्पना? म अक्सर एक प्रश्नमा अल्झिरहेँ, यदि माया यति गहिरो थियो भने किन आधा बाटोमै हामी टुट्यौँ? के शरीर नजिक हुँदा सम्बन्ध कमजोर हुन्छ? के मैले उसको मनभन्दा बढी शरीर सम्हालेँ? नै, म त उसको आत्मासम्म पुगेको थिएँ, तर सायद ऊ अझै टुट्ने डरबाट उम्कन सकिन। तर म पुनः निर्माण पनि हुन थालेँ। सायद ऊ फेरि फर्किएली, सायद फेरि म अनदेखा गरिदिउँला। तर अब म आफैलाई तयार पार्दैछु, कहिल्यै नफर्कने कल्पनासँग पनि शब्दमा प्रेम गर्न सिकिसकेको छु। म उसको प्रतीक्षा गर्छु, तर अब पूर्ण आश्रित भएर होइन, अब केवल लेखक भएर। म एक साँझ चिसो हावामा रुमलिँदै सडकको छेउमा हिँडिरहेको थिएँ। पर्खालमा टाँगिएका पोस्टरहरू, टाढाबाट सुनिने विवाहको बाजा, रङ्गीचङ्गी झिलिमिली बत्तीहरू सबै सामान्य लागिरहेका थिए। तर त्यो एक पल मेरो हृदयमा भुइँचालो बन्यो। कल्पनाको विवाह हुन लागेको छ। यो खबर मलाई कोही आफन्त वा साथीले सुनाएनन्। यो त फेसबुक स्क्रोल गर्दै जाँदा एकजना मित्रको स्टोरीमा देखिएको थियो। ऊ अरूकी हुँदैछे फोटो थियो। कल्पना रातो साडीमा, सुनका गहना, निधारमा सिन्दुरको सजावट र हातमा चुरा। सामुन्ने उभिएको केटो, गोरो टल्केको अनुहार, हेर्दा पैसा र प्रतिष्ठाको मालिक। कल्पनाको आँखा झलझली हाँसिरहेको थियो, तर म त मोबाइलको स्क्रिन घुरिरहेको थिएँ, जसमा मेरी मनकी कल्पना अब कसैको जीवनसङ्गिनी बन्न गइरहेकी थिए। म त्यो रात सुतिनँ, न त निन्द्रा आयो न त आँसु रोकिए। मैले सोचेँ, कसरी ऊ यति सजिलै अघि बढ्न सकी। त्यो रात हामी एउटै ओछ्यानमा लम्पसार परेर भविष्यका सपनाहरू बुनिरहेका थियौँ। के त्यो सबै नाटक थियो? सायद म नै गलत थिएँ। सायद ऊ मेरो जस्तो प्रेम गर्ने होइन। ऊ संसारको नजरमा परिपक्व तर माया गर्न नजान्ने। त्यस रात मैले डायरीमा एउटा चिठी लेखेँ, तर त्यो चिठी कल्पनालाई कहिल्यै पठाउने थिइनँ। प्रिय कल्पना, तिमी आज अरूकी हुँदैछौ। म चिच्याएर भन्न चाहन्छु, तिमी मेरो थियौ, तर त्यो आवाज अब कसैले सुन्ने छैन। तिमीले आफैलाई मेरो अँगालोबाट छुट्यायौ, मेरो आत्माबाट उन्मुक्त भयो। म अझै उही स्थानमा उभिएको छु जहाँ तिमीले अन्तिम पटक मेरो हात समाएर बिछोडको आँसु खसालेर गएकी थियौ। सिन्दुर त अब उसले भर्यो होला, तर तिमीलाई मनको गहिराईमा माया गर्ने त्यो अन्तिम मान्छे म थिएँ। के म कल्पनाको निम्ति केवल एउटा स्टेप थिएँ? जीवनमा धेरै कुरा बुझ्दै गएँ। केही समय उसले मलाई प्रयोग गरी ताकि ऊ बलियो बन्न सकोस्। सायद ऊ जान्दथे म उसको भावनात्मक आश्रय थिएँ। जब ऊ बलियो भई ऊ आफै अघि बढ्न तयार भई, म चाहिँ त्यही आधा बाटोमा छुटिएर उभिएँ। सहरमा हल्ला थियो, तर मेरो भित्रमा शून्यता।
कल्पनाको बिहे भएको दिन सहर चकाचक थियो, तर मेरो भित्र भत्केको बस्ती थियो। बाजाको आवाज बाहिर घन्किरहेको थियो, तर मेरो हृदयभित्र चिहानको सन्नाटा थियो। मैले त्यो दिन फेरि लेखेँ, तिमी भर्खर ब्याही एक नवविवाहित हौ हौला, तर म आज पनि तिमीलाई नछोई मायालु स्पर्श गरिरहेछु, केवल शब्दहरूमा, केवल सम्झनामा। त्यो रात म पुनः उसका प्रोफाइल खोज्न पुगेँ। उसले अझै ब्लक नै राखेकी रहेछ। सायद उसले मसँगको सम्पर्क नै तोड्न खोजेकी हो। सायद अब फेरि मेरो अस्तित्व नै नचाहिएको हो। तर ममा त उसैको बानी थियो। उसले चिडिएर सिन नगरिदिँदा पनि म अझै हेरिरहन्थेँ। अहिले त त्यो पनि छैन। कल्पना, म तिमीलाई स्वीकार्न तयार थिएँ, के तिमी आफैलाई कहिल्यै स्वीकार्न सकिनौ? म उनलाई विवाह गर्न लागेको थाहा पाउँदा पनि रिसाउँदिनँ, किनकि म उसलाई मेरो नामको पछाडि थपिन मात्र चाहन्थेँ। म उसलाई मेरो जीवनको हिस्सा बनाउन चाहन्थेँ, तर सायद उसले कहिले मलाई सम्पूर्ण मनले चाहन सकिन। कल्पना मेरो जीवनबाट गएकी भए पनि ऊ मेरो कलमबाट कहिल्यै गएकी छैन। मैले कल्पनाको सम्झनामा आधा बाटो शीर्षकमा यो कथा लेख्न थालेँ। ऊ जसरी आधा बाटोमै छोडेर गई, ठिक त्यसरी नै मेरो आत्मा पनि अधुरो नै छ। कल्पनाको विवाह भइसकेको थियो। समाचारलाई झुट ठान्ने कोसिस गरेको थिएँ, तर त्यो रात उसको सिन्दुरे तस्बिर हेरेर मनको कुनामा टाँसिएको आशा पनि बगिसकेको थियो। तर जीवन त त्यतिमै रुक्दैन, चाहे हृदय जति च्यातिए पनि। सास चल्नै पर्छ। म बाँचेको थिएँ कल्पना बिना। अब कल्पना थिइन, तर उसको सम्झना मेरो छाया बनेर हिँडिरहेको थियो। म बिहान उठ्थेँ, उसको तस्बिर हेरेर मुस्कुराउने बहाना खोज्थेँ। दिउँसो चिया लिएर बाल्कोनीमा उभिन्थेँ, जहाँ कल्पनाले मलाई हेर्दै भनेकी थिए, तिमी सधैँ जस्तो लजाएर हाँस्छौ, कति मिठो लाग्छ। र म त्यो सम्झनामा फेरि डुब्थेँ। मैले कवि बनेर कल्पनालाई पुनः जन्म दिन थालेँ। कल्पनाको प्रेमले मलाई लेखक बनायो, उसको बिछोडले मलाई कवि बनायो। मैले शब्दमा उसको हात छोएँ, कवितामा उसको अँगालोमा बाँधिएँ। तिमी अब फर्किँदिनौ भन्ने थाहा छ, तर म तिमीलाई हर रात कविता बनाउँछु, जहाँ हामी फेरि एउटै ओछ्यानमा निदाउँछौँ। मैले आफैलाई सम्झाएँ, कल्पना गइन्, तर म आफै कहाँ गइसकेको छु र। तपाईँले कसैलाई प्रेम गर्नु, तर त्यो प्रेम नै तपाईँको अस्तित्व बनोस्, त्यसपछि त्यो प्रेम तपाईँभित्र बाँचिरहन्छ। अब म कल्पनाविहीन जिन्दगीमा पनि कल्पनासँगै बाँच्न थालेको थिएँ, शब्दमा, डायरीमा, निबन्धमा, गीतमा। कल्पना मेरो सपनामा आउँथे, तर अब आँसु लिएर होइन। एक रात सपनामा उसले भनेकी थिए, मलाई माफ गर है, तिमीले दिएको माया मैले बुझ्न सकिनँ, तर थाहा छ मलाई सबैभन्दा सुरक्षित तिम्रो अँगालोमै लाग्थ्यो। मैले सपनाभित्रै मुस्कुराउँदै भनेको थिएँ, हुन त म तिमीलाई अहिलेसम्म त्यही अँगालोमा राखेर बाँचिरहेको छु। त्यस दिनदेखि सपनालाई दुखाउन छाडेँ। कल्पनाले छोडेर गए पनि म उसलाई मेरो यात्रा बनेर बाँच्न दिएँ। म कवि बने, कथाकार बने र एउटा प्रेमपत्रले भरिएको पुस्तकको लेखक बने, आधा बाटो, जसको पहिलो पानामा लेखेको थियो, तिमी गयौ तर म तिमीलाई लिएरै बाँचेँ। कल्पनाविहीन छैन यो जीवन, किनभने कल्पना त म स्वयं बने। उनी गइसकेकी थिइन्, तर उनका तस्बिरहरू, उनले पठाएका साना म्यासेजहरू, एउटा रात सँगै बसेको हाम्रो त्यो पहिलो र अन्तिम रात, यी सबै मेरो मस्तिष्कमा क्यालेन्डर झैँ अङ्कित थिए। मानौ म कुनै डाक्टर हुँ जो हरेक घाउ चिन्छ, तर आफ्नै छातीमा खिया लागेको चिरा लुकाउँदै हिँडिरहेछ। म अझै पनि बिर्सन सक्दिनँ त्यो रात जब उसले मलाई आँखाभरि माया गर्दै टक्क हेरेर सोधेकी थिए, तिमीलाई लाग्दैन हामी साँच्चीकै जीवनसाथी बन्न सक्छौँ? मैले गहिरो सास फेरेर भने, तिमी मेरो जीवनको कथा हौ कल्पना, म चाहन्छु अन्तिम पृष्ठमा पनि तिमी नै रहु। त्यसपछि ऊ मेरो अँगालोमा थिए। शरीर, आत्मा, आँसु, सास सबै उसको नाममा समर्पित। कल्पनाले मलाई माया त गरिन्, तर उनको माया निर्णयमा रूपान्तरण हुन कहिले सकेन। सायद ऊ आफ्नै डरसँग लडिरहेकी थिए। सायद उसले सोचेकी थिए, यो माया मिठो छ तर सामाजिक स्वीकार्यता पाउँदैन। उसको बाबुआमा उच्च वर्गीय थिए, म सामान्य मध्यम वर्गीय घरको। उसको घरमा गाडी थिए, मेरो घरमा पुरानो साइकल थियो।
तर माया त यस्तो थियो जसले कहिल्यै सम्पत्ति मागेको थिएन। म त उसको आँखाभित्रको थकान बुझ्ने मान्छे थिएँ। कल्पनासँगको अन्तिम भेट धेरै बोलिएको थिएन। ऊ छेउमा बसेकी थिए, तर टाढा टाढा लाग्थ्यो। उसले आफ्नो निर्णय सुनाउँदा मेरो सासै थामिएको थियो। सायद अब हामी अलग हुनु ठिक हो। मैले केही पनि सोधिनँ। म मुस्कुराएँ। त्यो मेरो जीवनको सबैभन्दा पीडादायक मुस्कान थियो। तिमीलाई माया गरेर म हारिनँ, म त जितेँ। कल्पना गइन्, तर माया मसँग बाँकी रह्यो। म आज पनि भन्न सक्छु, मैले प्रेम गरेको जति गहिरो माया उसले कहिले पाउन सक्थे। ऊ सायद सुखी होला, तर म पूर्ण छु, किनभने मैले एक जनालाई सम्पूर्ण रूपमा माया गर्न सकेँ। यी भित्री घाउहरू मैले लुकाउँदिनँ। म त तिनै घाउहरूको अक्षरमा कविता लेख्ने मान्छे। यी चोटहरू नै हुन् जसले मलाई शब्दहरूमा बाँच्न सिकाए। कल्पनाको प्रेमले मलाई बाँध्यो, उसको बिछोडले मलाई मुक्त गर्यो। कल्पना मेरो भूत भएकी थिए, तर जीवन त वर्तमान र भविष्यसँग लड्नुपर्ने कथा हो। कल्पनाले मेरो मुटुको एउटा भाग लिएर गएकी थिए, तर बाँकी रहेको भाग अझै धड्किन खोजिरहेको थियो। त्यही धड्कनको बीचमा ऊ आई, अनु। अनु एउटा नयाँ नाम, तर चिरपरिचित आत्मा। ऊ पहिलो पटक साहित्य महोत्सवमा भेटिएकी थिए। मैले एउटा कविता वाचन गरिरहेको थिएँ। तिमीलाई मैले बिर्सन सकिनँ, तिमी मेरै अक्षरमा बाँचेकी छौ। कविता सकिएपछि एउटा सानो ताली आएको थियो, तर त्यो भिडभित्र पनि एउटी केटीको आँखामा आँसु देखेको थिएँ। पछाडि गएर जब म चिया लिइरहेको थिएँ, एक मधुर आवाज आयो, तपाईँको कविता, त्यो त म स्वयं जस्तै लाग्यो। मैले हेरेँ, ऊ अनु थिए। समानता, अनु र म दुःखको एउटै लहरमा। अनुले पनि माया गुमाएकी रहेछ, उसले भनेकी थिए। मैले पनि विश्वास गरेर मुटु दिएको थिएँ, तर त्यही विश्वासले मलाई चुप लाग्न सिकायो। हामी दुःखमा समान थियौँ, तर त्यो समानता नै हाम्रो सम्बन्धको सुरुवात बन्यो। पहिलोचोटि अनुले हात समात्दा मनले प्रश्न गर्यो, के तिमी फेरि माया गर्न सक्छौ? अनुको आँखाभित्र जवाफ थियो, म तिमीलाई कल्पनालाई बिर्सन दबाब दिने छैन, तर यदि तिमीले चाह्यौ भने म तिमीलाई फेरि जिन्दगी सम्झाउन सक्छु। त्यो साँझ अनु र म सँगै पार्कको बेन्चमा बस्यौँ। हावा चलिरहेको थियो, तर त्यो साँझ कल्पनाको नाम नलिएको पहिलो साँझ थियो। कहाँको अनु, कहाँको कल्पना? अनु र कल्पना बिल्कुल फरक थिए। कल्पना कन्फ्युज आत्मा थिए, अनु साहसी आत्मा। कल्पना मेरो मुटुमा चोट बनेर बसेकी थिए, अनु मेरो चोटहरूमा मलम लिएर आएकी थिए। तर म अझै स्पष्ट थिइनँ। म अनुलाई माया गर्न खोजिरहेको थिएँ कि कल्पनाको खाली ठाउँ भर्ने प्रयास गरिरहेको थिएँ। एक दिन अनुले सोधी, यदि कल्पना फर्किएर आउँछिन् भने तिमी जान्छौ? मैले हेरेर मुस्कुराएँ, केही बोलिनँ, किनभने उत्तर थिएन मसँग। सायद डर थियो, फेरि टुट्ने, फेरि हार्ने। अनु थाकिनन् र भनिन्, जबसम्म तिमी दोधारमा रहन्छौ म तिमीलाई प्रेम गर्दिनँ, तर तिमीले एक दिन आफैलाई चिन्न थाल्छौ। त्यो दिन म या त तिमीभित्र हुनेछु या त तिमीभित्रको कविता बनिसकेको हुनेछु। अनुले मलाई बाँच्न सिकाउन खोजेकी थिइन्, तर म अझै कल्पनाको आखिरी संवादसँग बाँधिएको थिएँ। म अनुबाट टाढा जान चाहन्थेँ, तर नजिकिन पनि सक्दिनथेँ। जीवन यस्तै द्वन्द्व हो, जहाँ प्रेम फेरि जन्मिन्छ, तर भूतको छायाले उभिन दिँदैन। जीवनले फेरि एउटा मोड लिएको थियो। कल्पनाको सम्झनाको भारी बोकेर म अनु नामको एक अर्की अस्तित्वसँग हिँड्दै थिएँ, जहाँ शब्दहरू बुझिन्थे, मौनता चिनिन्थ्यो, तर म अझै दुविधामा थिएँ, माया गर्ने कि सम्झनासँग बाँधिरहने। अनुले मलाई कहिले दबाब दिइन, न प्रेमको माग गरी, न सम्बन्धको परिभाषा खोजी। उसले भनेकी थिए, तिमी मलाई नसम्झ, तर म तिमीभित्रको दुःख बुझ्न चाहन्छु। कति गहिरो थियो त्यो वाक्य, कसरी नजिकिन सकिँदैन यस्तो स्त्रीसँग। तर म अझै कल्पनाको आँखा खोजिरहेको थिएँ अनुको अनुहारमा। कल्पनाको सम्झनाहरू अब केवल सम्झना थिएनन्, त्यो त आत्मा भइसकेको थियो। म डायरी खोल्थेँ, एक पुरानो चिठी भेटिन्थ्यो, तिमी बिना म बाँच्न सक्दिनँ भनेर कल्पनाले लेखेको। त्यही चिठी पढेपछि अनुले पठाएको कस्तो छौ आजको सन्देश अनदेखा गरिदिन्थे।
सायद त्यो अन्याय थियो, तर म चाहेर पनि अनुलाई स्वतन्त्र रूपमा प्रेम गर्न सक्दैनथेँ। अनु धेरै कुरा नबोल्ने तर बुझ्ने थिइन्। उसले एक सास खुलेर भनिन्, म तिमीलाई चिच्याएर प्रेम गर्न सक्दिनँ। म तिमीलाई केवल आँखा र मौनताले छुन्छु, तर यदि तिमीले सोच्यौ कि म खाली ठाउँ भर्न आएको पात्र हुँ, त्यो म स्वीकार्न सक्दिनँ। त्यो वाक्यले म भित्र भूकम्प ल्यायो। एक रात धेरै पीरले भरिएको थियो। मैले अनुलाई सिधै सोधेँ, के प्रेम फेरि गर्न सकिन्छ अनु? उनले हेरिन्, एक किसिमको थकान तर स्थिरता बोकेर भनिन्, प्रेम गर्ने होइन, प्रेम महसुस गर्नुपर्छ। यदि तिमीले कल्पनालाई प्रेम गर्यौ भने पनि तिमी मलाई पनि प्रेम गर्न सक्छौ, तर एउटै तरिकाले होइन, एउटै गहिराईमा होइन, तर फरक रूपमा, साँचो रूपमा। म आफैले आफैलाई स्वीकार गरेँ। म कल्पनालाई बिर्सन खोज्दिनँ, किनकि ऊ मेरो जीवनको हिस्सामा लेखिएको नाम हो। तर त्यसको अर्थ यो होइन कि बाँकी पानाहरू कोर्न छाडिन्छ। अनु ती बाँकी पानाहरू हो। त्यसै दिन मैले अनुलाई सन्देश पठाएँ, तिमी आज फुर्सदमा छौ, मसँग केही गुनासो छ, तर ती गुनासो मसँगै बाँड्न मन छ। अनुले रिप्लाई गरिन्, आज समय छैन, तर म तिमीभित्र सधैँको लागि छु। जीवनमा कुनै प्रेम पुरा हुँदैन, त्यो केवल समयले आफ्नो रूप फेरिरहन्छ। अनुको प्रेम कल्पनाको प्रेम जस्तो थिएन, तर त्यही भिन्नतामा मिठास थियो। अब म कल्पनालाई सम्झिएर रुनुको सट्टा अनुसँग बसेर स्मरण गरिरहन्थेँ। कति फरक छन् दुई प्रेम, तर दुइटैले मलाई साँचो बनाएका छन्। एक दिन यस्तो आयो जब मैले अनुका आँखामा माया होइन थकान देखेँ। उसले कतै केही गुमाउँदैछ जस्तो महसुस भयो। साँच्चै उसले मलाई गुमाउँदै थिए। म भनिरहन्थेँ, म अझै तयार छैन। अनु बारम्बार भेट्न चाहन्थे, म बारम्बार टार्थेँ। ऊ बहाना नबुझ्ने थिइन, तर बुझेको कुरा कहिल्यै दोहोऱ्याउँदैन थिए। एक दिन जब हामी क्याफेमा बसिरहेका थियौँ, उसले सोधी, तिमी के चाहन्छौ अब? मैले थकाइ लागेको स्वरमा भने, म अझै अलमलमा छु अनु। म चाहन्छु कि तिमी र म अझै केही समयसँगै रहौँ, तर म केही निश्चित भन्न सक्दिनँ। अनुले हाँसेर जवाफ दिई, समयसँग रहन प्रेम चाहिन्न, तर प्रेम गर्न समय चाहिन्छ। त्यसको केही दिनपछि अनुले मलाई राति सन्देश पठाई, म तिमीलाई माया गर्छु, तर तिमी जुन निर्णय गर्न सक्दैनौ त्यो निर्णय अब म गर्छु। म जान चाहन्छु। तिमी अझै कल्पनाको प्रेममा बाँधिएको मान्छे हौ र म आफूलाई खाली ठाउँमा राखेर प्रेम गर्न सक्दिनँ। राम्रो रहनु। साथमा त्यो सन्देशमा एउटा ब्लुटिक मात्र थियो र त्यो रात उसको प्रोफाइल मेरो च्याट लिस्टबाट हराएको थियो। कल्पनाले पनि मलाई ब्लक गरेकी थिए। अहिले अनु पनि गुम भई। यसपालि अन्तर फरक थियो। कल्पनाले मलाई कहिल्यै प्रेमको निश्चितता दिएकी थिएन, तर अनुले त अन्तिम क्षणसम्म म प्रति पूर्ण थिए। त्यो रात मेरो डायरी खुल्यो। म लेख्न थालेँ। म एउटा यस्तो व्यक्तिको कथा हुँ जसले एकलाई सम्झिरहँदा अर्कोलाई गुमायो र जब गुमाइसकेपछि सम्झियो उसले दुइटै गुमाइसकेको थियो। र त्यही डायरीको पृष्ठमा अन्त्यतिर लेखेँ, अनु, तिमी कल्पनाको विकल्प थिएनौ, तिमी त मेरो मुक्ति थियौ, तर म आफैबाट मुक्त हुन सकिनँ। अनुको प्रेम स्थिर थियो, त्यो रुख जस्तै थियो जुन कहिले बोल्दैन, तर हरेक मौसममा उभिएर साथ दिन्थ्यो। तर एक दिन त्यो रुखले आफूलाई नै झारेर मलाई अन्तिम छाया दिने निर्णय गर्यो र म अझै त्यो छायामा बसिरहेको छु, एक्लो, मौन र पछुतोले भरिएको। 3 वर्ष बितिसकेको थियो। 3 वर्ष जहाँ अनु गुमिन्, कल्पना केवल सम्झनामा बाँकी थिइन् र म आफ्नै छायासँगसँगै बाँचिरहेको थिएँ। एक बिहान मोबाइलमा अपरिचित नम्बरबाट फोन आयो। मैले उठाएँ, हेलो। सामुन्नेबाट आवाज आयो, हेलो, म कल्पना। मेरो सास केही सेकेन्ड थामियो। 3 वर्षपछि यो नाम सुन्नु भनेको एउटा पुरानो घाउ फेरि खनिएको महसुस हुन थाल्यो। उसको स्वरमा परिपक्वता थियो, तर भावनामा उही झल्को। उसले भनी, भेट्ने म काठमाडौँ आएकी छु, तिमीलाई केही दिनुपर्नेछ। त्यसपछि धेरै नबोली उसले एक ठेगाना पठाई, एक चिया पसल, टेबलको बीचमा एक निमन्त्रणा कार्ड। कल्पनाले कार्ड अघि सार्दै भनिन्, म विवाह गर्दैछु। सोचेँ तिमीलाई अब आफै निम्तो दिनुपर्छ।
किनकि तिमी मेरो जीवनको त्यो पाना हो जुन म चाहेर पनि च्यात्न सक्दिनँ। तर अब बाँकी पाना कोर्नु छ। मैले प्रश्न गरेँ, अनि पहिले नै बिहे भइसकेको होइन र तिम्रो? मैले कसैको स्टोरीमा फोटो देखेको थिएँ। कल्पना बोलिन्, ए त्यो त इङ्गेजमेन्टको फोटोहरू पो हो त, बिहे त अब हुन लागेको हो। मैले कार्डतिर हेरेँ, नाम पढेँ, कल्पना श्रेष्ठ र निखिल कणेल। आँखा रसाए तर ओभाएनन्। मैले शान्त स्वरमा भने, तिमी खुसी रहनु, म तिमीलाई सबैभन्दा सुन्दर विवाहको शुभकामना दिन चाहन्छु। कल्पनाले मेरो आँखातिर हेरिन्। म जान्दथेँ तिमी अझै लेख्छौ, तिमी अझै सोध्छौ अनि तिमी अझै मलाई केही अंशमा सम्झन्छौ, तर म फर्किन आएको थिइनँ। म तिमीलाई अन्तिम पटक देख्न आएकी थिएँ अनि भन्न तिमी अझै पनि मेरो जिन्दगीको सबैभन्दा साँचो प्रेम हौ, तर सबै साँचो प्रेम मिलनमा सकिँदैन। म मौन थिएँ, शब्द र आँसु दुवै बन्द थिए। त्यो क्षणमा केही भन्न सकिनँ। कल्पनाले उठेर हात हल्लाइन्। मैले अड्याएर भन्न सकिनँ, रुक न कल्पना, म अझै पनि तिमीलाई। तर ती शब्दहरू गला हुँदै ओठमा आइपुग्दा नपुग्दै ऊ गइसकेकी थिए। त्यो रातो कार्ड मैले च्यातिनँ, बरु डायरीको पानाभित्र राखिदिएँ, स्मृति होइन स्वीकारको चिनो बनाउँदै। कल्पनाको त्यो निमन्त्रणा केवल विवाहको निम्तो थिएन, त्यो त मेरो भावनालाई अन्तिम परीक्षामा राख्ने प्रश्नपत्र थियो, जहाँ म फेल भए पनि चित्त बुझाएँ, किनकि मैले प्रेम साँचो गरेँ। कल्पनाको विवाहपछि म झनै मौन भएँ। मैले आफूभित्रको आवाज सुन्न थालेँ र पहिलोपल्ट अनुका लागि लेख्न थालेँ। प्रिय अनु, म तिमीलाई सम्झन्छु। तिमी मबाट टाढा जानु परेको त्यो क्षण म आफैसँग नजिकिएको समय बन्यो। आज म सम्झन सक्छु, तिमी सधैँ म हुन खोजिरहेकी थियौ र म सधैँ कसैको सम्झनामा हराइरहेको थिएँ। म तयार छु अब अनु, यदि तिमी सुनिरहेकी छौ भने फर्क। त्यो ब्लग मैले सार्वजनिक गरेँ, भावनासँग, पछुतोसँग र आशासँग। एक साँझ मेरो मोबाइलमा एउटै लाइनको सन्देश आयो। त्यो ब्लग पढेँ, त्यो अनु नै थिए। हामी फेरि एउटै ठाउँमा भेट्यौँ जहाँ उसले एकपटक भनेकी थिए, प्रेममा समय चाहिन्छ। तर यसपटक मौनता उसले तोडी। अब तिमी तयार छौ, म बुझ्छु, तर म अब अलिक दोधारमा छु। जीवनले मलाई धेरै मोडहरू देखाइसक्यो। म अर्को सहरमा बस्न थालेकी छु। त्यहाँ कुनै कोही छैन जो मलाई बुझ्न खोजिरहेको छ र म पनि उसलाई स्वीकार्न थालेकी छु। म मौन थिएँ किनकि त्यो चोट अनुबाट होइन, समयबाट थियो। तिमी कहिले प्रेमको लागि तयार हुन्छौ भन्ने होइन, तिमी कहिले ढिला गर्छौ भन्ने कुरा निर्णायक हुने रहेछ। म तिमीलाई माया गर्थेँ, तर म फेरि एकपटक त्यही चक्रमा फस्न डराउँछु। तिमी ढिला भयो र जीवन अघि बढिसकेको छ। म अनुबाट पनि टाढा हुँदै गएँ। कल्पनाको विवाह, अनुको दोधार। अब मसँग प्रेम थिएन, थिए त केवल कथा र शब्दहरू। प्रेम कहिलेकाहीँ मिलन होइन, सम्झनाको शालीन बोझ बनिदिन्छ। र म अब लेख्न थालेको छु आधा बाटो नामको एउटा उपन्यास, जहाँ पात्र म हुँ, कल्पना र अनु जस्ता साँचो पात्रहरूसँग। समय बिस्तारै घाउहरूमा मलम लगाउँदै थियो। कल्पनाको विवाह, अनुको गुमावट। अब म केवल लेख्थेँ आफ्ना पीडा, स्मृति र सम्भावनाका कथा। त्यही क्रममा एक साहित्यिक कार्यक्रमको निम्तो आयो, पोखरामा आयोजित नेपाली कथाकार गोष्ठी। त्यो कार्यक्रममा मेरा कथाहरू सुनिसकेपछि एक युवती नजिक आइन्। सादा पहिरन, आत्मा विश्वासी बोली र एक अनौठो समानता, अनु जस्तै आँखा, अनु जस्तै आँसु। हाई, म समीक्षा, तपाईँको आधा बाटो कथा पढेकी थिएँ। सत्य भनौँ भने त्यो कथा मेरो कथा जस्तो लाग्यो। समीक्षा एउटी पाठककी सम्झनाको पुनरावृत्ति। हामीले धेरै कुराकानी गऱ्यौँ। उनी लेख्थिन् भावनात्मक लेखहरू। उनले भनिन्, कहिलेकाहीँ लेखकले पाठकको भित्री पीडा लेखिदिन्छ। मैले तपाईँका शब्दहरूमा आफ्ना आँसु हराएको महसुस गरेँ। मैले पनि बोलेँ, तर मेरा शब्दहरू झन् अनुको छायातर्फ मोडिन थाले। समीक्षा अनु होइन थिए, तर अनुलाई सम्झाउने पात्र थिए। एक साँझ समीक्षा मेरो कोठामा। हामी कफी पिउँदै थियौँ। ऊ हाँसी, के तपाईँले कहिले कसैलाई प्रेम गर्न ढिलो गर्नुभयो? मैले हाँस्दै भने, त्यहीँबाट त आधा बाटो सुरु हुन्छ। समीक्षा चुप लागिन्, आँखा टोलाउँदै भनिन्, यदि कुनै पात्र फेरि तपाईँको जीवनमा आउँछ, अन्य नाम अन्य स्वरूप लिएर, तपाईँ फेरि माया गर्न सक्नुहुन्छ? मैले कुनै उत्तर दिइनँ, किनकि त्यो प्रश्न उत्तर माग्दैनथ्यो। त्यो त एउटा सङ्केत थियो। समीक्षासँगको हरेक भेट अनुको अनुपस्थितिमा उपस्थित हुने अभ्यास जस्तै थियो। म डराउँथेँ कहीँ मैले फेरि अनुलाई खोज्दै समीक्षा नबनाऊ, तर समीक्षा चाहन्थिन् कि म उसलाई हेर्न सिकौँ, उसको आँखामा अनु होइन समीक्षा देख्न। जीवनले कहिलेकाहीँ तिमीले गुमाएको पात्रको झल्को दिँदै तिमीभित्र बाँकी रहेका सम्भावनालाई जागृत गराउँछ। समीक्षा अनु होइन, तर समीक्षा मसँग बस्न चाहन्थे। अनि म फेरि सोच्न थालेको छु के म समीक्षा हुँदै म आफैलाई फेरि पाउन सक्छु? समीक्षासँग समय बित्न थालेको थियो। ऊ लेख्थे, म लेख्थेँ। कहिलेकाहीँ एउटै क्याफेमा बसी दुई फरक कथा लेख्थ्यौँ, तर भावना भने एउटै मझधारमा बगिरहे झैँ लाग्थ्यो। एक दिन म लेख्दै थिएँ, ढोका ढकढक्यायो। समीक्षा थिए। उसको हातमा थियो एउटा विवाहको निमन्त्रणा कार्ड। मैले सोध्न नपाउँदै उसले चुपचाप टेबलमा राखी। अनुको कार्ड हो, उसले भनेकी थिए। मैले कार्डमा नाम पढेँ, अनु अर्याल र अनन्त थापा। मुटु हल्लियो। एउटा कहिले पुरा नभएको प्रेम अब अर्को कुनैको साथमा जीवन बाँच्न गइरहेको थियो। उनले मलाई हेर्दै भनिन्, तिमीले तिमीभित्र अनुलाई कहिलेसम्म बाँच्न दिने? म तिमीलाई माया गर्छु, तर म अनुको छायासँग होइन, तिमीभित्र बाँचेको जीवित पुरुषसँग बाँच्न चाहन्छु। उसको स्वर स्थिर थियो। तिमीले आज निर्णय गर्नुपर्छ, अब तिमी मसँग वा एक्लै। मलाई तिमीबाट जवाफ होइन, दृष्टिकोण चाहिएको हो। म उठेँ, अनुको कार्ड सम्हालेँ र डायरीको भित्री पानामा राखिदिएँ। फेरि फर्केर समीक्षातिर हेरेँ। म तयार छु, अब म अनु होइन, तिमीलाई हेर्छु समीक्षा। समीक्षाको आँखा रसाइरहेको थियो, तर यसपटक त्यो आँसु पीडाको होइन, स्वीकृतिको थियो। अनुको नाम अब यादमा मात्र रहनेछ, समीक्षा अब साथमा रहनेछ। म आधा बाटोको अन्त्यमा उभिएको छु, जहाँ म फेरि बाँच्न थालेको छु। समय हिँडिरहेको थियो। समीक्षा र म एक नयाँ अध्याय सुरु गर्दै थियौँ। उसको मुस्कानले मेरो दिन उज्यालो बनाउँथ्यो। मैले लेख्न थालेको कथा अब हामी दुवैको कथा बनिसकेको थियो। तर कहिलेकाहीँ अतीतका घाउहरू पूर्ण रूपले निको हुन्न। केही यादहरू हाम्रो साथ पाउन चाहन्छन्। कहिलेकाहीँ त्यहाँ बिछोडका आघातहरू फेरि नचलेको घडीमा फर्किन्छन्। अनुको विवाहको दिन मेरो मोबाइलमा एउटा अप्रत्याशित पत्र आयो। प्रिय, तिमीलाई याद छ कि मैले सधैँ भनेकी थिएँ, प्रेम एक लामो मार्ग हो, तर कहिलेकाहीँ यसले तपाईँलाई सोच्ने र हर्षित बनाउने काम गर्छ। आज जब म अनन्तसँग विवाह गर्दैछु, म यो पत्र लेख्दैछु, तिमीलाई भन्न चाहन्छु कि तिमी मेरो पहिलो प्रेम थियौ, तर आज मैले साँचो प्रेम भेटेकी छु। मलाई थाहा छ कि मेरो निर्णयले तिमीलाई दुःख दिएको छ, तर म आत्तिएको छैन। मेरो मन अब शान्त छ। तिमीलाई खुसीको कामना छ, तर म चाहन्छु कि तिमी आफ्नो बाटो खोज। तिमीलाई माया गर्ने महिला अनन्तको साथ यात्रा सुरु गर्छु। आशा छ तिमीले यो पक्कै बुझेको छौ। तिमीलाई म सधैँ सम्झिरहन्छु, अनु। समीक्षा मैले पत्र पढिसक्दासम्म पनि चुप लागिन्। उसका आँखा गहिरा र शून्य थिए। केही समयको लागि मलाई लाग्यो कि समीक्षा मेरो लागि होइन, तर उसले एक अप्रत्याशित प्रश्न सोधिन्, के यो पत्रले तिमीलाई अझै चोट पुर्याउँछ? उसको प्रश्न मेरो छातीमा ठोकियो। मैले हाँस्दै भने, हामीले अतीतसँग सम्झौता मात्र गरेनौँ, हामीले अतीतलाई माफी दिएर छोडेका छौँ। समीक्षा, यो एउटा भिन्न यात्रा हो र मैले अतीतलाई स्वीकृत गरिसकेको छु। हामी अहिले एउटै बाटोमा छौँ। तर समीक्षा मौन थिए। उसको आँखामा लाज र डरको मिश्रण थियो। समीक्षा चुपचाप उभिएकी थिए। म बोलेँ, तिमी चिन्ता नमान, मेरो अबको बाँकी जिन्दगी तिम्रै साथमा म बिताउन चाहन्छु। विवाह समारोहको दिन थियो। अनु र अनन्त विवाहको साथमा बाँधिन गइरहेका थिए, तर समीक्षाले एक कदम पछाडि हटेर मेरो सामुन्ने पङ्क्ति राख्न चाहन्थिन्। कि यो क्षण हामीले फेरि सुरु गरेको नयाँ यात्रा हो, या त यो अतीतको छाया हो जुन हामीसँगै बाँधिरहेको छ। अनुको विवाहसँगै मेरा मनका भित्री द्वन्द्व अब बाहिर आइपुगेका थिए। समीक्षाले मलाई आफूसँगै अघि बढ्न हौसला, साथ, सहयोग प्रदान गरेकी थिए। म पनि पुराना कुराहरू सबै बिर्सन खोज्दै आफ्ना विगतका गल्तीलाई सुधार्दै समीक्षालाई साथ दिन तत्पर हुँदै म अघि बढेँ। अब मैले आफूलाई पुनर्निर्माण गर्ने निर्णय गरेको छु।
यात्रा भनेको आधा बाटोमा नअड्कने कुरा हो, तर आधा बाटोले कता डोर्याउला त्यो कुरा अन्यलमै थियो। त्यसैले समीक्षा र म नयाँ जीवनको बाटो हिँड्ने सङ्कल्पका साथ सँगै अघि बढ्दै गयौँ। बस अघि बढ्दै गयौँ।